हेलो साथीहरू, म हो तपाईको अर्जुन र तपाईमाझ फेरि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र आजको भिडियोमा हामीले ड्राइभिङ लाइसेन्सको लागि लिखित परीक्षामा सोधिने प्रश्न र उत्तरको बारेमा छलफल गर्नेछौँ। र यो हाम्रो भिडियोको पार्ट 3 रहेको छ। हजुरले पार्ट 1, पार्ट 2 हेर्नु भएको छैन भने च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। र अब ढिला नगरी हामी प्रश्न र उत्तरतर्फ लागौँ। ल, हामी 201 नम्बरमा आएका छौँ अहिलेसम्म। 201 नम्बर, दर्ताको प्रमाणपत्र स्थगित गरेमा अधिकार प्राप्त अधिकारीले आदेश दिएको कति दिनभित्र सवारी दर्ताको प्रमाणपत्र बुझाउनु पर्दछ? क 7 दिनभित्र, ख 15 दिनभित्र, ग 35 दिनभित्र, घ 21 दिनभित्र। र यसको सही उत्तर रहेको छ क 7 दिनभित्र। 202 नम्बर, सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा कुन परीक्षा दिनु पर्दैन? क लिखित, ख प्रयोगात्मक, ग माथिका दुवै, घ कुनै पनि परीक्षा दिनु पर्दैन। र यसको सही उत्तर रहेको छ क लिखित। 203 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन न्यूनतम कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ? क 50%, ख 60%, ग 70%, घ 80%। र यसको सही उत्तर रहेको छ ग 70%। 204 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा तोकिएको रेखा छोएमा के हुन्छ? क 10 अङ्क घट्छ, ख 15 अङ्क घट्छ, ग अनुत्तीर्ण घोषणा गरिन्छ, घ केही पनि हुँदैन। र यसको सही उत्तर रहेको छ क 10 अङ्क घट्छ। 205 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा घुमाउरो आँटमा कुनै गल्ती नगरी पार गरेमा कति अङ्क प्राप्त हुन्छ? र यसको एन्सरहरू रहेका छन् क 10 अङ्क, ख 20 अङ्क, ग 15 अङ्क, घ 25 अङ्क। र यसको सही उत्तर रहेको छ ख 20 अङ्क। 206 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा कति पटकसम्म स्टार्ट बन्द हुँदा परीक्षाको मौका दिइन्छ? र क 1 पटक, ख 2 पटक, ग 3 पटक, घ 4 पटक। र यसको सही उत्तर रहेको छ क 1 पटक। 207 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सिट बेल्टको प्रयोग नगरी सवारी चलाउन सुरु गरेमा कति अङ्क घट्छ? क 2 अङ्क, ख 4 अङ्क, ग अङ्क नै घटाइँदैन, घ अयोग्य घोषणा गरिन्छ। र यसको सही उत्तर रहेको छ ख 4 अङ्क। 208 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ग्यारेज पार्किङ टेस्ट गर्दा प्रयोग हुने ग्यारेज ट्र्याकको चौडाइ कति हुन्छ? क 2 मिटर, ख 3 मिटर, ग 4 मिटर, घ 5 मिटर। र यसको सही उत्तर रहेको छ ख 3 मिटर। 209 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ट्राफिक सङ्केतको पालना नगरेमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 20 अङ्क, घ अङ्क नै घटाइँदैन। र यसको सही उत्तर रहेको छ ख 15 अङ्क। 210 नम्बर, वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा लिइने स्पिड ब्रेकर ऱ्याम्प टेस्टको लागि प्रयोग हुने टेस्ट ट्र्याकको लम्बाइ कति हुन्छ? क 12 मिटर, ख 14 मिटर, ग 16 मिटर, घ 20 मिटर। र यसको सही उत्तर रहेको छ ग 16 मिटर। 211 नम्बर, एक पटक लिखित परीक्षा पास गरिसकेपछि बढीमा कति अवधिसम्म ट्रायल परीक्षा दिन पाइन्छ? क 6 महिनासम्म, ख 9 महिनासम्म, ग 12 महिनासम्म, घ 18 महिनासम्म। र यसको सही उत्तर रहेको छ घ 18 महिनासम्म। 212 नम्बर, एक पटक लिखित परीक्षा उत्तीर्ण गरिसकेपछि बढीमा कति पटकसम्म ट्रायल परीक्षा दिन पाइन्छ? क 1 पटक, ख 2 पटक, ग 3 पटक, घ 4 पटक। र यसको सही उत्तर रहेको छ ग 3 पटक। 113 नम्बर, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? क पुल, ख बाटो, ग पेटी, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 214 नम्बर, निजी सवारीले सवारी साधन कर कहिलेसम्म बुझाइ सक्नु पर्दछ? क असार मसान्त, ख चैत्र मसान्त, ग असोज मसान्त, घ म्याद समाप्त भएको 3 महिनाभित्र। र यसको सही उत्तर रहेको छ घ म्याद समाप्त भएको 3 महिनाभित्र। 215 नम्बर, खारेज भएको अनुमति पत्र कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? क 10 दिनभित्र, ख 15 दिनभित्र, ग 30 दिनभित्र, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ख 15 दिनभित्र। 216 नम्बर, पर्यटक सवारी साधनलाई कुन सवारी साधन सरह मानिन्छ? क सार्वजनिक सवारी साधन, ख निजी सवारी साधन, ग सरकारी सवारी साधन, घ कूटनीतिक सवारी साधन। र यसको सही उत्तर रहेको छ क सार्वजनिक सवारी साधन। 217 नम्बर, मिनी बसको सिट क्षमता कति तोकिएको छ? क चालकसहित 15 देखि 25, ख चालकसहित 12 देखि 20, ग चालकसहित 10 देखि 22, घ चालकसहित 24। र यसको सही उत्तर रहेको छ क चालकसहित 15 देखि 25। 218 नम्बर, कति वर्ष उमेर पुरा भएको व्यक्तिले ठुला र मझौला सार्वजनिक सवारी साधन चलाउन अनुमति पत्र दिँदैन? ख 55 वर्ष, ख 50 वर्ष, ग 60 वर्ष, घ 45 वर्ष। र यसको सही उत्तर रहेको छ ग 60 वर्ष। 219 नम्बर, सवारी परीक्षण कार्यालयमा मझौला र साना सवारी साधनको जाँचपाँच प्रमाणपत्रको दरखास्त दस्तुर कति लाग्छ? क रुपियाँ 200, ख रुपियाँ 400, ग रुपियाँ 450, घ रुपियाँ 300। र यसको सही उत्तर रहेको छ क रुपियाँ 200। 220 नम्बर, सवारी ऐन अनुसार चालक भन्नाले कसलाई बुझिन्छ? क सवारी साधन चलाउने व्यक्ति, ख सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति, ग यातायात व्यवसायी कम्पनीमा काम गर्ने व्यक्ति, घ सङ्घ संस्थामा काम गर्ने व्यक्ति। र यसको सही उत्तर रहेको छ ख सवारी चालक अनुमति पत्र प्राप्त भएको व्यक्ति। 200 अब 3 नम्बरको सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानमा आइसकेका छौँ हामी। त्यसमा प्रश्नहरू रहेको छन्। प्रश्न नम्बर 221, आफूले चलाउने सवारी चलाउनु पूर्व सवारीको अवस्था ठिक छ छैन यकिन गर्ने कर्तव्य कसको हो? क ट्राफिक प्रहरीको, ख मेकानिकल इन्जिनियरको, ग सवारी चालकको, घ यातायात व्यवस्था कार्यालयको। र यसको सही उत्तर रहेको छ ग सवारी चालकको। 222 नम्बर, अकस्मात सवारी रोक्न के गर्नुपर्छ? क सुरक्षित रूपमा ब्रेक लगाउने, ख हर्न बजाउने, ग ट्राफिक प्रहरीलाई सोध्ने, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क सुरक्षित रूपमा ब्रेक लगाउने। 223 नम्बर, इन्जनभित्र पानी कहाँबाट पस्न सक्छ? क साइलेन्सरबाट, ख मोबिल चेक गर्ने गेजको पाइपबाट, ग एक्सिलेटरबाट होइन एयर क्लिनरबाट, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग एयर क्लिनरबाट। 224 नम्बर, स्पिडोमिटरको काम के हो? क सवारीको स्पिड नाप्ने, ख सवारीको तापक्रम नाप्ने, ग सवारीको फ्युल नाप्ने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क सवारीको स्पिड नाप्ने। 225 नम्बर, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? क गियर चेन्ज गर्दा, ख एक्सिलेटर दबाउँदा, ग फुट ब्रेक लगाउँदा, घ हर्न बजाउँदा। र यसको सही उत्तर रहेको छ ग फुट ब्रेक लगाउँदा। 226 नम्बर, स्पार्क प्लगको काम के हो? क करेन्ट दिने, ख इन्जनमा पानीको मात्रा पुर्याउने, ग इन्जनमा मोबिल पुर्याउने, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ क करेन्ट दिने। 227 नम्बर, फोर हिल ड्राइभ सवारी साधन भन्नाले कस्तो सवारीलाई जनाउँछ? क चारवटै चक्कामा ब्रेक लाग्ने सवारी, ख चारवटै चक्कामा इन्जन पावर भएको सवारी, ग छोटो दूरीमा सञ्चालन हुने सवारी, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ख चारवटै चक्कामा इन्जन पावर भएको सवारी। 227 नम्बर, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? क विद्युत, ख हावाको प्रेसर, ग ब्रेक, घ माथिका सबै।
र यसको सही उत्तर रहेको छ क विद्युत। 229 नम्बर, इन्जनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। र यसको सही उत्तर रहेको छ ग मोबिल। 230 नम्बर, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? क स्पार्क प्लग, ख क्लच, ग ब्याट्री, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ घ माथिका कुनै पनि होइनन्। 231 नम्बर, मास्टर सिलिन्डरले के काम गर्दछ? क गाडी दौडाउन मद्दत गर्छ, ख उकालो चढ्न मद्दत गर्छ, ग ब्याक गर्न मद्दत गर्छ, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन। 232 नम्बर, कार्बोरेटर कुन इन्जनमा हुन्छ? क पेट्रोल इन्जनमा, ख डिजल इन्जनमा, ग विद्युतीय इन्जनमा, घ माथिका सबैमा। र यसको सही उत्तर रहेको छ क पेट्रोल इन्जनमा। 233 नम्बर, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? क ब्रेक र एक्सिलेटर, ख एक्सिलेटर र स्टेयरिङ, ग गियर र एक्सिलेटर, घ फ्यान बेल्ट र एक्सिलेटर। र यसको सही उत्तर रहेको छ ग गियर र एक्सिलेटर। 234 नम्बर, ड्यासबोर्ड मिटरमा रहेको ओइल प्रेसर मिटरको रातो बत्तीमा बलेमा के गर्नुपर्दछ? क इन्जन स्टार्ट गर्नुपर्छ, ख इन्जन बन्द गर्नुपर्छ, ग ब्रेक लगाउनुपर्छ, घ हर्न बजाउनुपर्छ। र यसको सही उत्तर रहेको छ ख इन्जन बन्द गर्नुपर्छ। 235 नम्बर, रेडिएटरमा के राखिन्छ? क पेट्रोल, ख डिजल, ग पानी, घ एसिड। र यसको सही उत्तर रहेको छ ग पानी। 236 नम्बर, इन्जन स्टार्ट गर्दा कुन गियरमा राखी गर्नुपर्दछ? क 1 गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ न्युट्रलमा। र यसको सही उत्तर रहेको छ घ न्युट्रलमा। 237 नम्बर, गाडीको इन्जन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्दछ? क साइलेन्सर पाइप बन्द गर्ने, ख साइलेन्सर पाइप झिकेर फाल्ने, ग इन्जन मर्मतको लागि वर्कसपमा लाने, घ इन्धन थप्ने। र यसको सही उत्तर रहेको छ ग इन्जन मर्मतको लागि वर्कसपमा लाने। 238 नम्बर, ब्याट्रीको शक्ति नाप्ने मिटरको नाम के हो? क ल्याक्टोमिटर, ख स्पिडोमिटर, ग हाइड्रोमिटर, घ एम्पियर मिटर। र यसको सही उत्तर रहेको छ घ एम्पियर मिटर। 239 नम्बर, गाडीको ब्याक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ? क ह्यान्ड गियर, ख 1 नम्बर गियर, ग 3 नम्बर गियर, घ ब्याक गियर। र यसको सही उत्तर रहेको छ घ ब्याक गियर। 240 नम्बर, क्लचको काम के हो? क स्पिड बढाउने, ख स्पिड घटाउने, ग गियरबाट इन्जनलाई फ्री बनाउने, घ गाडी रोक्ने। र यसको सही उत्तर रहेको छ ग गियरबाट इन्जनलाई फ्री बनाउने। 241 नम्बर, सवारीमा एसी चलाउँदा के खर्च हुन्छ? क ब्याट्री, ख डाइनामो, ग क र ख दुवै, घ क र ख दुवै होइनन्। र यसको सही उत्तर रहेको छ घ क र ख दुवै होइनन्। 242 नम्बर, गियर बक्सको मुख्य काम के हो? क गाडी छिटो गुडाउने, ख गाडी रोक्ने, ग चाहिएको स्पिडमा गाडी गुडाउने, घ गाडीलाई खाल्टा पार गर्न मद्दत गर्ने। र यसको सही उत्तर रहेको छ ग चाहिएको स्पिडमा गाडी गुडाउने। 243 नम्बर, ब्रेकको काम के हो? क गाडीलाई रोक्ने, ख गाडीको स्पिड बढाउने, ग गाडीलाई ब्याक गर्ने, घ गाडीलाई मोड्ने। र यसको सही उत्तर रहेको छ क गाडीलाई रोक्ने। 244 नम्बर, फ्युल मिटरले के देखाउँछ? क इन्धनको मात्रा, ख पानीको मात्रा, ग मोबिलको मात्रा, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क इन्धनको मात्रा। 245 नम्बर, गाडीको टायरको हिफाजतको लागि के गर्नुपर्छ? क टप गियरमा चलाउने, ख हावाका कम राखेर चलाउने, ग हावाको प्रेसर ठिक राख्ने, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग हावाको प्रेसर ठिक राख्ने। 246 नम्बर, इन्जन बढी तात्यो भने के हुन्छ? क इन्जन बढी घुम्छ, ख करेन्ट लाग्छ, ग इन्जन बन्द हुन्छ, घ केही पनि हुँदैन। र यसको सही उत्तर रहेको छ ग इन्जन बन्द हुन्छ। 247 नम्बर, कार्बोरेटरको काम के हो? क इन्जनलाई चिसो पार्नु, ख इन्जनलाई तताउनु, ग इन्जनको स्पिड घटाउन बढाउन मद्दत गर्नु, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन।
248 नम्बर, सवारी चलाउनु अघि चालकले चेक गर्नु नपर्ने के हो? क बत्तीहरू, ख चक्काहरू, ग गाडीको रङ, घ ब्रेक। र यसको सही उत्तर रहेको छ ग गाडीको रङ। 249 नम्बर, डिफरेन्सलबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? क बेला बेलामा ओइल थप्दै चलाउँदै जाने, ख कसरी चुहिएको हो मर्मत गरिहाल्ने, ग आवाज नआउन्जेलसम्म चलाइराख्ने, घ तातो नहुन्जेलसम्म चलाइराख्ने। र यसको सही उत्तर रहेको छ ख कसरी चुहिएको हो मर्मत गरिहाल्ने। 250 नम्बर, सवारीको चक्कालाई केले नियन्त्रण गर्छ? क इन्जनले, ख ब्रेक, ग बडी, घ ब्याट्री। र यसको सही उत्तर रहेको छ ख ब्रेक। 251 नम्बर, रिभर्स लाइट कति बेला बलिँदैन? क ब्रेक लगाउँदा, ख ह्यान्ड ब्रेक लगाउँदा, ग एक्सिलेटर थिच्दा, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 252 नम्बर, डिजल इन्जनको सिलिन्डरभित्र केलाई कम्प्रेस गरिन्छ? क पानीलाई, ख इन्धनलाई, ग हावालाई, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग हावालाई। 253 नम्बर, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्छ? क चक्काको प्रेसर चेक गर्ने, ख ब्रेक ओइल लेभल चेक गर्ने, ग मास्टर सिलिन्डर चेक गर्ने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 254 नम्बर, जाडो मौसममा इन्जन स्टार्ट नभए स्टार्ट गर्नु के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नु पर्दछ, ख मोबिलमा पानी थप गर्नुपर्दछ, ग इन्धन थप गर्नुपर्दछ, घ चोक प्रयोग गर्नुपर्दछ। र यसको सही उत्तर रहेको छ घ चोक गर्नुपर्दछ, चोक प्रयोग गर्नुपर्दछ। 255 नम्बर, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? क गाडीको इन्जनबाट, ख गाडीको इन्धनबाट, ग गाडीको डाइनामोबाट, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग गाडीको डाइनामोबाट। 256 नम्बर, डिप स्टिकको काम के हो? क मोबिलको मात्रा चेक गर्ने, ख पानीको मात्रा चेक गर्ने, ग तलको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क मोबिलको मात्रा चेक गर्ने। 257 नम्बर, एक्सिलेटरको काम के हो? क इन्जन तताउने, ख तेल बन्द गर्ने, ग स्पिड अनुसार तेलको मात्रा दिने, घ धुवा र धेरै फाल्ने। र यसको सही उत्तर रहेको छ ग स्पिड अनुसार तेलको मात्रा दिने। डिफ्रेन्सियलको काम के हो? क चक्का घुमाउने, ख चक्कामा हावा भर्ने, ग चक्काको पङ्चर टाल्ने, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ क चक्का घुमाउने। 259 नम्बर, गाडीको एक्सलको मुख्य काम के हो? क गाडीलाई थामेर राख्ने, ख गाडीको लोड थाम्ने, ग मेसन चक्कासम्म पुर्याउने, मोसन चक्कासम्म पुर्याउने, घ फोर यिल्ड लगाउने। र यसको सही उत्तर रहेको छ क गाडीलाई थामेर राख्ने। 260 नम्बर, वाइपर भनेको के हो? क गति बढाउने यन्त्र, ख गाडी रोक्ने यन्त्र, ग गाडी पुछ्ने टावेल, घ सिसा सफा गर्ने यन्त्र। र यसको सही उत्तर रहेको छ घ सिसा सफा गर्ने यन्त्र। 261 नम्बर, चालु इन्जनमा विद्युत उत्पादन गर्ने यन्त्रको नाम के हो? क स्टोरेज ब्याट्री, ख चार्जिङ डाइनामो, ग ड्राई सेल, घ टर्च लाइट। र यसको सही उत्तर रहेको छ ख चार्जिङ डाइनामो। 262 नम्बर, पेट्रोल इन्जनलाई अर्को शब्दमा के भनिन्छ? क डिजल इन्जन, ख हाइड्रोलिक इन्जन, ग ग्यासोलिन इन्जन, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग ग्यासोलिन इन्जन। 263 नम्बर, ह्यान्ड ब्रेकको कुन अवस्थामा लगाउनु खतरनाक मानिन्छ? क उकालोमा, ख ओह्रालोमा, ग बढी स्पिड भएको अवस्थामा, घ घुम्तीहरूमा। र यसको सही उत्तर रहेको छ ग बढी स्पिड भएको अवस्थामा। 264 नम्बर, स्टेरिङले कहाँ काम गर्दछ? क अगाडिको चक्कामा, ख पछाडिको चक्कामा, ग गियरमा, घ इन्जनमा। र यसको सही उत्तर रहेको छ क अगाडिको चक्कामा। 265 नम्बर, सवारीमा ब्रेकले कहाँ काम गर्छ? क इन्जनमा, ख स्टेरिङमा, ग चक्कामा, घ गियरमा। र यसको सही उत्तर रहेको छ ग चक्कामा।
266 नम्बर, ब्रेकमा कुन सिस्टम जडित हुन्छ? क मेकानिकल, ख हाइड्रोलिक सिस्टम, ग क र ख दुवै हुन्, घ क र ख दुवै होइनन्। र यसको सही उत्तर रहेको छ ख हाइड्रोलिक सिस्टम। 267 नम्बर, ब्याट्रीको लेभल कम भएमा के हाल्नुपर्छ? क धाराको पानी हाल्ने, ख डिस्टिल वाटर हाल्ने, ग मिनरल वाटर हाल्ने, घ तोरीको तेल। र यसको सही उत्तर रहेको छ ख डिस्टिल वाटर हाल्ने। 268 नम्बर, चोक लिभर कति बेला बन्द गर्नुपर्दछ? क इन्जन बन्द भएपछि, ख कुनै पनि बेला, ग इन्जन स्टार्ट भएपछि, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग इन्जन स्टार्ट भएपछि। 269 नम्बर, सवारी चलाउँदा कालो धुवा आएमा के गर्नुपर्छ? क इन्धन थप्नुपर्छ, ख इन्जिन मर्मत गर्नुपर्छ, ग साइलेन्सर पाइप बन्द गर्नुपर्छ, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ख इन्जिन मर्मत गर्नुपर्छ। 270 नम्बर, गाडी गुडेको गति मापन गर्ने यन्त्र तलको मध्ये कुन होइन? क हाइड्रोमिटर, ख थर्मल मिटर, ग हेक्टोमिटर, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै, कुनै पनि होइनन्। 271 नम्बर, ब्याट्री ओभरचार्ज हुनबाट केले बचाउँछ? क कार्बोरेटर, ख कट आउट, ग एयर कुलर, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ख कट आउट। 272 नम्बर, इग्निसन स्विच केसँग सम्बन्धित छ? ख इन्जन र क्लचसँग, ख इन्जन र गियर बक्ससँग, ग इन्जन र ब्याट्रीसँग, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग इन्जन र ब्याट्रीसँग। 273 नम्बर, गुडिरहेको गाडीको अगाडिको दाहिने चक्का पङ्चर हुँदा गाडी कता घुम्छ? क कतै घुम्दैन, ख दायाँतिर, ग बायाँतिर, घ टक्क अडिन्छ। र यसको सही उत्तर रहेको छ ख दायाँतिर। 274 नम्बर, स्टेरिङ बक्समा कुन ओइल राखिन्छ? क ब्रेक ओइल, ख मोबिल, ग स्टेरिङ ओइल, घ ग्रिज। र यसको सही उत्तर रहेको छ ग स्टेरिङ ओइल। 275 नम्बर, इन्जिनमा विद्युतको मुख्य स्रोत के हो? क पेट्रोल, ख ब्याट्री, ग मोबिल, घ डिजेल। र यसको सही उत्तर रहेको छ ख ब्याट्री। 276 नम्बर, तलका मध्ये के कारणले चलिरहेको गाडीको इन्जिन बन्द हुँदैन? क कम गतिमा गुडेमा, ख इन्जिन सही अवस्थामा रहेमा, ग इन्धन नसकिएमा, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ माथिका कुनै पनि होइन। 277 नम्बर, सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने चार पाङ्ग्रे सवारी साधनको क्षमता कति तोकिएको छ? क 796 सिसी, ख 718 सिसी, ग 717 सिसी, घ 715 सिसी। र यसको सही उत्तर रहेको छ क 796 सिसी। 278 नम्बर, सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने विद्युतीय तीन पाङ्ग्रे सवारी साधनको विद्युत क्षमता कति तोकिएको छ? क 1000 वाट, ख 800 वाट, ग 900 वाट, घ 700 वाट। र यसको सही उत्तर रहेको छ क 1000 वाट। 269 नम्बर, 79 नम्बर, गाडीको चक्का घुमाउने काम केले गर्दछ? क रेडिएटरले, ख गियरले, ग डिफ्रेन्सियलले, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ ग डिफ्रेन्सियलले। 280 नम्बर, रेडिएटरमा तलका मध्ये के राखिँदैन? क पेट्रोल, ख डिजेल, ग एसिड, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 281 नम्बर, इन्जनको शक्ति केले नियन्त्रण गर्छ? क एक्सिलेटरले, ख ब्रेकले, ग स्टेरिङले, घ क्लचले। र यसको सही उत्तर रहेको छ क एक्सिलेटरले। 282 नम्बर, सवारीको इन्जनमा करेन्ट दिने काम केले गर्दछ? क एक्सिलेटरले, ख क्लचले, ग स्टेरिङले, घ स्पार्क प्लगले। र यसको सही उत्तर रहेको छ घ स्पार्क प्लगले। 283 नम्बर, डायनामोको काम के हो? क इन्जनलाई करेन्ट सप्लाई गर्ने, ख रेडिएटरको पानी चिसो पार्ने, ग ब्याट्री चार्ज गर्ने, घ डायनामोको काम नै छैन।
र यसको सही उत्तर रहेको छ ग ब्याट्री चार्ज गर्ने। 284 नम्बर, इन्जिनको पार्ट पूर्जालाई तलका मध्ये केले चिल्लो बनाउँछ? क ग्रिज, ख मोबिल, ग स्टेरिङ ओइल, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। फ्युल नाप्न तलका मध्ये कुन प्रयोग गरिँदैन? क स्पिडोमिटर, ख थर्मोमिटर, ग टेलिस्कोप, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन। 286 नम्बर, तलका मध्ये ब्रेकको काम कुन होइन? क गाडीको स्पिड बढाउने, ख गाडीलाई मोड्ने, ग गाडीलाई ब्याक गर्ने, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिका सबै। 287 नम्बर, सवारी चलाउनु पूर्व के गर्नुपर्छ? क सवारीको अवस्थाको निरीक्षण गर्ने, ख ट्राफिकलाई खबर गर्ने, ग मेकानिकल इन्जिनियरलाई खबर गर्ने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क सवारीको अवस्थाको निरीक्षण गर्ने। 288 नम्बर, फ्यानलाई घुमाउने काम केले गर्दछ? क एक्सिलेटरले, ख क्लचले, ग फ्यान बोल्टले, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग फ्यान बोल्टले। 289 नम्बर, गाडीमा फ्युलको मात्रा हेर्न के हेर्नुपर्छ? क फ्युल मिटर, ख स्पिडोमिटर, ग थर्मोमिटर, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क फ्युल मिटर। 290 नम्बर, एक्सिलेटरको मुख्य काम के होइन? क इन्जन तताउने काम, ख तेल बन्द गर्ने काम, ग प्रदूषण कम गर्ने काम, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 291 नम्बर, स्टेरिङले कहाँ काम गर्दैन? क गियरमा, ख इन्जनमा, ग ब्रेकमा, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन। 292 नम्बर, ब्रेकले केमा काम गर्दैन? क इन्जिनमा, ख गियरमा, ग स्टेरिङमा, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 293 नम्बर, सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? क इन्धन, ख इन्जिन, ग डाइनेमो, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन। 294 नम्बर, मोबिललाई विभिन्न पार्टपूर्जामा पुर्याउने काम केले गर्दछ? क चोकले, ख ओइल पम्पले, ग कार्बोरेटरले, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ख आयल पम्पले। 295 नम्बर, इन्जिनमा कुन तेल हालिन्छ? क मट्टीतेल, ख ब्रेक ओइल, ग इन्जिन ओइल, घ डिजल ओइल। यसको सही उत्तर रहेको छ ग engine oil. 296 number, diesel engine start हुन के को आवश्यकता पर्दछ? क डिजल र हावा, ख स्पार्क प्लग, ग पेट्रोल र हावा, घ करेन्ट। र यसको सही उत्तर रहेको छ क डिजल र हावा। 297 नम्बर, हामी लास्टतिर पुग्न थालिसकेका छौँ। ल अब 297 नम्बरको प्रश्न हेर्दैछौँ। गाडीको चक्का पानीमा डुबेको अवस्थामा कुन पार्टले राम्रो काम गर्दैन? क लाइट, ख क्लच, ग फुट ब्रेक, घ ह्यान्ड ब्रेक। र यसको सही उत्तर रहेको छ ग फुट ब्रेक। 298 नम्बर, सवारी साधनमा सीसी भनेको के हो? क इन्जनको क्षमता, ख ब्रेकको क्षमता, ग गियर बक्सको क्षमता, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क इन्जनको क्षमता। 299 नम्बर, वर्कसपको कार्य तलका मध्ये कुन हो? क बिग्रिएका सवारी बनाउने, ख सवारीको फिनिसिङ गर्ने, ग सवारीको बडी बनाउने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। सबै गर्नुपर्छ वर्कसपले। बिग्रिएको सवारी पनि बनाउने काम गर्छ, सवारीको फिनिसिङ पनि गर्छ, ग सवारीको बडी बनाउने काम पनि गर्छ। बडी माने पार्ट पूर्जाहरू। 300 नम्बर, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? क लाइसेन्स फारम भर्न सहयोग गर्ने, ख लाइसेन्स फारम दर्ता गराइदिने, ग ट्रायल परीक्षामा सिकाउने, घ सवारी साधन चलाउन प्रशिक्षण दिने। र यसको सही उत्तर रहेको छ घ सवारी साधन चलाउन प्रशिक्षण दिने। ल त साथीहरू, हामीले आज 200बाट 300 नम्बरको सबै प्रश्न र उत्तरहरू छलफल गरिसकेका छौँ र तपाईलाई मद्दत पनि भइसकेको होला यो भिडियोले। र साथीहरू, यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने साथीमा नि सेयर गरिदिनु होला जसलाई यसको आवश्यकता छ, र तपाईलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, तपाईको दिन शुभ जाओस्।